तान्दै बस्छ नि त्यता।
हावा कुरा गर्छ यार।
साँच्ची हो अङ्कल।
कहाँसम्म पुग्यो भन त?
त माथिसम्म।
माथि कहाँ? त्यो झर्नामा पुग्यौ? झर्ना कस्तो रहेछ भन त? भत्किन हिँड। छिटो तल बिचमा कुल्ची। यतै जा, फेरि यतै जा, ऊ यहाँबाट आइज। ल हिँड। अँ हो त्यता हो, तलतिर हिँड। तिम्रो के भयो? धुवा कोठीबाट धुवा निस्किँदैछ हौ तल यार, धुवा निस्किँदैछ त। के भयो देखाउ त। कस्तो डर छ र। ल गाइसहरू, म चाहिँ यो सेल्फी डाँडामा आइसकेको छु। यो लामाटारको सेल्फी डाँडा भन्छ यसलाई चाहिँ। अलिअलि झनै झनै गर्मी पनि भइराखेको छ। यो माथि भने चाहिँ गणेशमान पार्क हो, अनि त्यतातिर चाहिँ गइँदैन। अब यी यस्तै छ यतातिरको ठाउँहरू, चट्ट लाएर घुमाइन्छ। ल यतातिर बाटो भने चाहिँ यसरी स्वाट्ट लगाएको छ है त। यताको त पहिलाको पनि धेरै पहिला पनि भिडियो बनाएको छ होला। ए नपस्नु त्यहाँ माथि, कहाँ पस्छ? ल चल आइज, कुद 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 कुद। ल बिस्कुट खोल त। ल है गाइसहरू, यहाँबाट भने लाँकुरी भन्ज्याङ पनि जान्छ। यो यताको गणेशमान पार्कको यो माथि डाँडातिर देउराली के के पनि भन्छ, त्यहाँबाट पनि माथि लाँकुरी भन्ज्याङ हुँदै माथितिर त्यो बादल भएकोतिर पनि जान सकिन्छ। यहाँबाट दोभानेतिर गइन्छ। अब त्यो जङ्गलको छेउछाउतिर चाहिँ यसो गइन्छ, के कसो रहेछ है त गाइसहरू। ल ल गाइसहरू, यो सेल्फी डाँडा पनि यसो झलक झिलक हेरियो, अब माथितिर लागियो। ल गाइसहरू, हेर्दै जानुहोस् है त यो जङ्गलको फेदतिरको। अब यो उकालो भने चाहिँ एकदमै धेरै उकालो छैन, तर बाटो भने राम्रो छ है त गाइसहरू। अब यहाँबाट त्यो बाइकले त के भाँड बोकेछ, के बोकेछ यहाँ चाहिँ बिचारो। ल लागियो। यो एरियाले चाहिँ लामाटार भन्छन्। अब यहाँदेखि अलिकति माथितिर घुन्डिने बस पार्क भन्छन् है त। त्यो घुन्डिने बस पार्कतिर पनि म यहाँलाई अपडेट गराउने नै छु, हेर्दै जानु होला। ल बाटो भने त्यतातिर आउन पनि एकदमै राम्रो छ है। अझै माथि यो जङ्गलको है, यो माथि लाँकुरीतिर गयो भने त्यतातिरको ठाउँ एकदमै राम्रो छ। यो ठाउँ भने चाहिँ बर्खु हुँदै आउने है त। यहाँ माथि झर्ना पनि छ, त्यो अब झर्नामा त गइन्छ गइँदैन थाहा छैन, गइँदैन होला सायदै। यो भने चाहिँ ढुङ्गिनी बस पार्क भन्छ यसलाई। यो ढुङ्गिनी बस पार्क आइपुग्यो। अब यो ढुङ्गिनी बस पार्कदेखि चाहिँ यता गणेशमान पार्क जाने बाटो भने यता भनेको चाहिँ यो माथितिर जङ्गल फुत्किने लाँकुरी भन्ज्याङ पनि भन्छन् होइन, लाँकुरी जाने बाटो भनौँ न यो बाटो भनेको। अब यहाँबाट चाहिँ रत्न पार्कको साझा बस पाइन्छ। यहाँनिर साझेदार ठुलो झप्प लाएर भेटा डुलुट भन्दै कराउँदै आउँदैछ है त। अब त्यतातिर चाहिँ गइँदैन। अब यहाँबाट यसो दाहिने साइडतिर आउने हो, यतापट्टि साइडतिर लाग्ने हो। ल अब उकालो चढियो गाइसहरू, यतातिर गाडी झरेछ यस्तो पार्किङ तिमी चाहिँ पहिरोमा गएछ। ल अब जङ्गलको बाटो भने यस्तो छ। यहाँनिर पनि दुईजना अब यो केटीहरू पनि रहेछ। अब हामी चाहिँ माथितिर यो जङ्गलतिर लाग्यो। यो चाहिँ जङ्गलको बाटो हो, यो लाँकुरी जाने बाटो। यो पहिला पनि मैले तपाईँहरूलाई देखाएकै छु अर्को भिडियोमा है त। यो गणेशमान पार्कको बाटो भने त्यस्तै निकै रमाइलो बनाएछन्, बाटो राम्रो रहेछ। चट्ट जङ्गलको बिचमा कालो बाटो, छेउछेउमा पहेँलो, बिचमा सेतो चिटिक्क पारेर बाटो बनाएको रहेछन्। यतातिर चाहिँ बिचमा सेतो पनि रहेन रहेछ। गाइसहरू यस्तै हो जङ्गलको बाटो। अब यो भने चाहिँ लाँकुरी लाग्यो, लाँकुरी लाग्यो। यहाँभन्दा चाहिँ उता चाहिँ के छ? यता पनि के छ क्या? उता जाउँ कि क्या?
यता चाहिँ जानु पर्ला हो। यता भने चाहिँ लाँकुरी जाने बाटो हो। यता चाहिँ के रहेछ त?
यतादेखि अर्कै हो पापा।
ल है, यो चाहिँ गणेशमानको पार्कतिर जाने बाटो हो। यता चाहिँ बाटो अलिक खराब रहेछ है, अलिक बाटो खराब रहेछ है यता। है यस्तो रहेछ ला बाटो चाहिँ यता त खत्तम रहेछ त गाँठे, बाटो त खत्तम रहेछ त गाँठे। गाडी चाहिँ आउनु चाहिँ आउँदो रहेछ। के हो?
उता जान्छ। बन्द माथि हुन्छ। बन्द माथि।
कता माथि?
बिस्तारै
बाटो अलिक खतम रहेछ। यहाँ पारीसम्म यो पारी निस्किने हो। बाटो यस्तै हो, बर्खाको बाटो के गर्नु, कता राम्रो कता नराम्रो, हिलोको बाटो। ल ल तल स्पिडमा त चलाउने हो नि। यतातिर त अस्तिको पानीले खत्तमै पारेको रहेछ ठाउँहरू त। ल है, ठाउँहरू त यस्तै रहेछ। अब यो चाहिँ यो पनि लाँकुरी भन्ज्याङ त निस्किन्छ है बाटो, तर यो चाहिँ बाटो अलिकति अप्ठ्यारो छ। है बाटो अस्तिको पानी एकदमै खतम पारेछ। अब यहाँभित्र माथितिर चाहिँ एकदमै झर्ना बनाएको छ। अब यहाँ बसेर त्यतातिर यसो हेर्न जानु पर्यो कस्तो रहेछ त। गाइसहरू, यो तलतिरबाट चाहिँ यो तलतिर लामाटारतिर भन्छन्, यो पनि लामाटार त लामाटार एरिया नै पर्छ। अहिले चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुगेको छु है त। यहाँबाट माथितिर पनि जानु चाहिँ जान्छ, के भन्छ यो माथि लाँकुरी नै जान्छ, तर बाटो यो बाटो चाहिँ अप्ठ्यारो छ। ल गाइसहरू, म फाइनली यो ठाउँमा आइपुगेको सकेको छु है त। यहाँ आइपुगेँ। अब यहाँबाट चाहिँ पछाडितिर स्वाट्ट छिर्नु पर्ला। त्यतातिर के रहेछ त, आज यसो फुर्सदको बेला हेर्नु पऱ्यो, आउनु पऱ्यो। आइज। यहाँ माथितिर चाहिँ माथि चाहिँ निकै ठुलो झर्ना छ, त्यो झर्नामा चाहिँ पुगिँदैन होला सायद। त्यता नजा, त्यो हिलो। यो यहाँको चाहिँ यो पानी ट्याङ्की हो, यो पानी ट्याङ्की चाहिँ खत्तमै भएछ। ल गाइसहरू, यो माथितिर झर्ना जाने बाटो चाहिँ यस्तो छ है त। अब झर्ना त पुगिँदैन होला, तर आमामामा अस्तिको पानी त खत्तमै पारेछ हौ गाँठे। ल हिँड त माथितिरसम्म जाउँ। ल हिँड्न हिँड, अब यो खोला त तर्नुपर्छ है।
खोला यता देखिन्छ।
अँ तर्नु सक्छ? ल त पस त। तर्न सक्छस्? कहाँ गएको? ल गाइसहरू, यो जङ्गलको बाटोमा म चाहिँ लखर लखर हिँडिरहेको छु। अब यस्तै छ, यो जङ्गलतिर आउँदाखेरि एकदमै फ्रेस हुन्छ क्या। यो जङ्गलतिर आउँदाखेरि एकदमै फ्रेस हुन्छ। अब यहाँनिर भने चाहिँ अलिकति ठुलै अवस्था देखिन्छ, ठुलो त के हुनु, अब सानो नि। यताबाट हिँड्न, त्यहाँबाट, त्यताबाट। यहाँनिर चाहिँ अलिकति ठुलै रहेछ, माथितिर आउन अलिक गाह्रो रहेछ। ल यहाँबाट माथितिर कस्तो रहेछ त अब। लु हिँड्न। अँ अँ पस न पस। लु पस। त हिँड्न हिँड, म समेटिरहेको छु। कस्तो डर रहेछ है त। अस्तिको बाढीले गर्दा यो बाटो चाहिँ एकदमै सफा पारेछ है, नभए यतैभरि यतातिर माथितिर आउँदाखेरि पुरा झारै झार, बाटो हुँदैन थियो। आज भने चाहिँ निकै राम्रो देखिन्छ।
मान्छे चाहिँ खासै आएको रहेनछन् है यतातिर। आइज न। हो, त्यहाँ टेकेर आइज। हिँड्ने, हिँड। त्यहाँ टेक्ने बिचमा। कहाँ उफ्रिन्छ? ल, हिँड्नु माथितिर। ल है गाइसहरू, आज चाहिँ खोलै खोला निस्कियो। यो के भन्छ नि, लामाटार यो जङ्गलको खोलै खोला। यो खोलामा हिँड्न चाहिँ एकदमै सफा छ। आज चाहिँ यो ठाउँमा म चाहिँ स्वाट्ट लाएर टक टक हिँडिरहेको छु। यसमा जुगा सुगा लाग्छ भने के डर छैन। एकदमै हिँड्नको लागि एकदमै सुविधा सम्पन्न छ है। ल गाइसहरू, म चाहिँ यसरी माथितिर गइराखेको छु है। कस्तो लागिरहेको छ त्यो चाहिँ भन्नु होला। ल हिँड्ने। आज चाहिँ केटोलाई मैले लिएको छु। यहाँ हिँड्दैछ खोलै खोला। यहाँ तालिम, खोला तर्ने तालिम दिनुपर्ने छ। अब त्यहाँबाट यतै जा, यतै जा। कहाँ उफ्रिनु खोज्छ, तल पसेर आइज न, छिटो आइज। ल हिँड माथितिर। ल, यो बगर भने चाहिँ यस्तो रहेछ। पहिला नभए यहाँ त झाडी थियो, झाडी। हिँड्नलाई गाह्रो हुन्थ्यो, जुगाले खतम पार्थ्यो। तर अब चाहिँ जुगा सुगा कहाँ लग्यो? हो, त्यहाँ माथिबाट हिँड। अलिक माथिबाट हिँड्नुपर्छ क्या त्यहाँबाट। अँ, हो, त्यहाँबाट। ऊ यहाँ माथिबाट हिँड्न। अँ, हो, त्यहाँबाट। यो ढुङ्गा लड्छ। माथि, माथि हिँड्न, ढुङ्गा पल्टिन्छ। यहाँ, यहाँ, यहाँ। लु आइज। कहाँ बस्छ, उठेर आइज। यहाँ आइज। यहाँ समान। त जाम्न। यहाँदेखि माथितिर चाहिँ बाटो छैन क्या। पानी पऱ्यो भने चाहिँ बर्बाद गर्छ गाँठे फेरि यहाँ। नजाउँ छोरो है, फर्कौँ। ल गाइसहरू, यहाँभन्दा माथि चाहिँ गइँदैन, माथितिर चाहिँ झर्ना सर्ना के के छ। ल गाइसहरू, आजको भिडियो चाहिँ कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै भन्नु भने चाहिँ नबिर्सिनु होला। यो खोलाखोली यस्तै हो, खोलाखोली डाँडुँडको भिडियो चाहिँ तपाईँलाई मैले देखाएँ। अलिक माथितिर गयो भने चाहिँ झर्ना छ, तर त्यो झर्नातिर चाहिँ गइँदैन। खै पख्न पख। त एक्लै तर त, म हेर्छु, तँलाई भिडियो बनाउँछु। लु त, एक्लै तर है। छिटो तर न। जा न। कहाँ मलाई समाउँछ डाम्ना। एक्लै तर भनेको त मलाई समाउँछ। केटाले यहाँ तालिम दिन लिएको यहाँ पानीमा तर्नलाई डराएर डराएर। ल, ऊ यहाँबाट तर, उता, उता, उता। हिँड हिँड। छिटो तर। बिचमा कुल्ची। यतै जा, फेरि यतै जा। ऊ यहाँबाट आइज। ल हिँड। अँ, हो, त्यता हो। तलतिर हिँड। ल हिँड। उतै हिँड, उतै। उतै हिँड, उतै। उतै हिँड, उतै। ल तर है, तर। त्यता नपस, यहाँबाट, यहाँबाट। म समाउँछु ल। हिँड, तपाईँलाई अगाडि। त्यो डर छेरुवा।
हिँड्न हिँड, कति डराएको। ल गाइसहरू, यस्तो खोलामा खोल्सा खोल्सीमा आजको मेरो भ्लग चाहिँ बन्दैछ। ल गाइसहरू, जङ्गलको छेउमा यसरी नै छ बाटो। त्यताबाट होइन, यताबाट आइज। ए यस्तो बाटो माथिबाट पानी बगिराखेको छ। अलिक पछिल्लो दिन चाहिँ माथितिर झर्ना छ क्या, त्यो झर्नामा जानु चाहिँ एकदमै राम्रो हुन्छ। अहिले भने चाहिँ तर्न है तर। ल ल हिँडियो, अब तलतिर लाग्यो। अब माथितिर चाहिँ किन नगएको भन्दाखेरि पानी पऱ्यो भने यहाँनिर बाढी आउँछ, बाढीले फेरि खत्तमै पार्छ। त्यही भएर गाइसहरू यो खोल्सामा बाढी आयो भने खत्तमै पार्छ। त्यही भएर बर्खाको बेलामा यस्तो खोलामा हिँड्नु हुँदैन है गाइसहरू। ल ल ल, राम्रो सामान झ्याने लग्यो। त्यता नजा, चिप्लिन्छ। त्यता नजाने, चिप्लिन्छ। तल लडेर तल जान्छ। आइज लु, यहाँ माथिबाट बाटो छैन। अँ, त्यहाँ गएर होला है। पक पक पक, म तँलाई समाउँछु। ल गाइसहरू, बाटो यस्तो छ है। अनि यहाँबाट चाहिँ अलिकति ठुलो छ। ल बाटो यस्तै छ, जङ्गलको बाटो, के गर्नु, यो जङ्गलको बाटोमा हिँड्ने लाटो। यहाँ आइज जोएल, यहाँनिर तेरो फोटो खिच्ने। ल पानी यहाँनिर चाहिँ अलिकति ठुलो, छ्याङ छ्याङ। बाटो यस्तै छ। पछिल्लो दिनमा चाहिँ आएर माथितिर झर्नाको पनि भिडियो बनाउनु पर्नेछ। केटो यहाँ बल्ल बल्ल यहाँ जङ्गल लिएको उफ्रेर उफ्रेर है, निकै खुसी भएछ, रमाछ। ओ जल, कस्तो भइरहेछ भन त? मजा आइरहेछ। केटोले त आज जङ्गलमा ल्याएको मजा आइरहेछ अरे। बाटो भने चाहिँ यता यस्तो छ है। यहाँ तलतिर चाहिँ, तलतिरबाट चाहिँ यो खोल्सा बगिरहेछ। हिउँदमा त हुँदैन यो पानी, सानो हुन्छ। यो बर्खामा चाहिँ हो अलिकति पानी बढ्ने। अब अहिले के भन्छ, साउन नै छ, साउन आज अन्तिम महिना हो। अब भदौ उतिर भने चाहिँ माथितिर झर्नामा जानु चाहिँ एकदमै ठिक हुन्छ है त। ल अस्तिको पानी यति साह्रो यहाँनिर भाँड भैलो गरेको छ है। ल हेर्नुहोस्, यता यस्तो छ, अस्तिको पानी एकदमै ठुलो छ। हाँ अँ, पानी पर्न थाल्छ अब जाने। ल है, हो हो, त्यतै हो, त्यतै हो, त्यतै हो। उठेर हिँड्न कस्तो त बसेर हिँडेको, लडी झर्छ नि तलतिर।
जस्तो छ फेरि है।
ए तिमीहरू डराएको मात्रै हो।
कहाँ डराउँछ हौ अङ्कल, अस्ति नै यस्तै त भएको थियो एउटा।
ल जा,
र अङ्कल डरले त हामी चुरोट तान्दै बसिरहन्थ्यो त।
हावा कुरा गर्छ यार।
साँच्ची हो अङ्कल।
कहाँसम्म पुग्यो भन त?
त माथिसम्म।
माथि कहाँ? त्यो झर्नामा पुग्यौ? झर्ना कस्तो रहेछ भन त?
सबै भत्केको छ।
भत्किएको छ हो, पहिलाको जस्तो छैन?
नुहाउन मिल्ने चाहिँ छ। सबै बिग्रिसक्यो अङ्कल झर्ना।
ए अँ, भ्लग बनाऊ।
भ्लग बनाउनु भयो? कुन च्यानल?
मिस्टर मिन। पक पक पक।
यो चाहिँ लुकाउने अङ्कल, देख्यो होला।
हँ,
यो चाहिँ देख्यो होला, यो चाहिँ लुकाउने।
तिम्रो चुरोट झन् देखाउनु पऱ्यो नि यार, चुरोट खाने।
ए अङ्कल, हामी खाँदैनौँ हो।
त्यहाँ बस्छु यार। ल यो भाइहरू पनि मासतिर पुगेछ। यसो भन नि त भाइहरू, मासतिर पुगेर कस्तो देख्यौ?
पुरा डरले हामी त भागेरै आइता।
डराएको जस्तो छ नि त अनुहार त अनि।
म त जान्छु अङ्कल, पुरा ढुकढुक ढुकढुक भइरहेको थियो डरले।
हँ, के अरे? ए मेरो मिस्टर मिन युट्युब च्यानल गएर हेर न, त्यहाँ कति रहेछ देखिहाल्छ नि।
मिस्टर मिन।
अँ, मिस्टर मिन छ। ल है, यो मासतिर झर्ना पनि घुमी, झर्ना त पुगिएन, यो खोला खोल्सी मासतिर चाहिँ पुगियो। अनि फर्कियो, पानी पऱ्यो। यो भाइहरू चाहिँ पुगेर आएको रहेछन्।
झर्ना सर्ना चाहिँ पानीले सबै बिगारेको छ भन्दै थियो। ल है, आजको भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनौँ भने चाहिँ नबिर्सिनु होला। ठ्याक्कै ल आइपुग्यो, यहाँबाट माथितिर गएको यहीँ आइपुग्यो। ल भाइहरूको पनि भन त, कान्छ हो त्यो झर्ना कस्तो रहेछ, खोल्सा कस्तो लागेछ भन न।
झर्ना चाहिँ राम्रै थिएन, नुहाउन मिल्ने थिएन, तर पुरा डरले हामी भागेर आएको।
हो, झर्ना पुग्यो क्या?
उयो हेर्नु न अङ्कल, यो भिजा चाहिँ डर नडराएको भए हामी।
तिम्रो जुगा रहेछ यार, यहाँ जुगा, त्यो जुगा होइन?
जुगा त मेरोमा टाँसेको थिएन अङ्कल।
जुत्तै च्यात्यो। जुत्तै च्यात्ने टाल्दा त हामी डरले भागे।
अनि च्यात्ने खालको जुत्ता लग्यो, च्यात्दैन त अनि नच्यात्ने खालको लानु पऱ्यो।
लुगा हेर्नु अङ्कल, पानीमा कस्तो।
यहाँ जाँदा त कटु लाएर जानुपर्छ क्या।
एकछिन अट्क्यो नि भाइ, हाफ छ हाफ, अब हाफै लाउने।
तिम्रो के भयो, धुवा कटुबाट धुवा निस्किँदैछ हौ तल यार, धुवा निस्किँदैछ त, के भयो देखाउ त, तिम्रो धुवा आउँदै थियो यार त्यहाँ,
केही थिएन होला।
धुवा आएर थियो केटा।
धुवा आइरहेको थियो यार केटोको।
अन्त अङ्कल त्यस्तो चिसो पानीमा आएपछि धुवा निक्लिँदैन।
के हो, डढेलो लाग्यो कि क्या हो, धुवा आयो त। कहाँ बस्छौ?
हामी उता र उता लुकेर टिकाथली म त।
टिकाथलीबाट हो?
टिकाथली।
ए ल
टिकाथली, नाम विकास राणा मगर।
ल है, भरे तिमीहरूको भिडियो आउँछ है यो।
अङ्कल।
ल गाइसहरू, यो मुनितिर जाने हो, पानी पनि पऱ्यो, पानी पनि पऱ्यो, अब फर्किने हो। हेलो भन,
हेलो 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 गाइस, अब चाहिँ हामी घर जानेछौँ।
गर्नु भन,
हेलो गाइस, सब्सक्राइब गर्नु, लाइक गर्नु,
सेयर गर्नु।
सेयर गर्नु, कमेन्टमा लाइक गरिदिनु।